मलेसियाबाट चाहिँ दुईटा कम्पनीले फ्री भिसा फ्री टिकट मलेसिया रोजगारको चाहिँ डिमान्ड पठाएको छ। दुईटा कम्पनीको डिमान्डको बारेमा र जबको बारेमा चाहिँ यो भिडियोभित्र म डिटेलमा तपाईहरुसँग छलफल गर्ने, सेवा सुविधाको बारेमा चर्चा गर्नेछु। भिडियो चाहिँ तपाईले अन्तिमसम्म हेर्नुहोला र जसले अहिलेसम्म सन्देश बाबा युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु बिर्सिनु भएको छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र भिडियो मन परे लाइक एन्ड सेयर पनि गरिदिनु होला। आजको डिमान्डको विषय सुरु गरौँ। हामीले शून्य लागत अन्तर्गत मलेसियामा रोजगारी भनेर यहाँ तपाईलाई मैले यो विज्ञापन देखाइरहेको छु, जो चाहिँ कम्पनीले पठाएको अथवा चाहिँ डिमान्ड लेटरको आधारमा बनाइएको विज्ञापन यहाँ तपाईलाई देखाइरहेको छु। कम्पनी एसइसी इलेक्ट्रोनिक्स SDN BHD रहेको छ। यसको एड्रेस तपाईले हेर्न पनि सक्नुहुन्छ, पुलाउ पिनाङ, र यहाँ कम्पनीको डाइरेक्ट फोन नम्बर पनि राखिएको छ। मलेसिया भाषा आउने अथवा अङ्ग्रेजी भाषा आउने साथीहरूले चाहिँ यो कम्पनीको बारेमा र फ्री भिसा फ्री टिकटको बारेमा चाहिँ कम्पनीलाई नै फोन गरेर अथवा वाट्सएपमा तपाईहरूले कल गरेर सोध्न पनि सक्नुहुनेछ। र त्यसै गरी यहाँ फ्याक्स नम्बर पनि राखिएको छ। अनि साथीहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो लट नम्बर 285101 राखिएको छ। वैदेशिक रोजगार विभागको वेबसाइटमा चाहिँ गएर यो लट नम्बर राखेर चेक गर्नुहोला कि यो डिमान्ड फेक हो रियल हो भन्ने कुरा चाहिँ त्यहाँबाट स्पष्ट जानकारी तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र साथीहरू त्यस्तै गरेर चाहिँ अब यो औद्योगिक कामदार फ्याक्ट्री वर्करको शीर्षकमा चाहिँ 100 जना पुरुषको डिमान्ड पठाएको छ र यसमा न्यूनतम योग्यता भनेको चाहिँ साधारण लेखपढ भनेको छ अथवा सम्बन्धित काममा दक्ष। र त्यस्तै गरेर यसको स्यालेरी बेसिक भनेको चाहिँ 1800 रहेको छ है साथीहरू। तपाईँले यहाँ राम्रोसँग ध्यान दिएर हेर्नुहोला। ओभरटाइम सुविधाको भनेको चाहिँ कम्पनीको नियमअनुसार भनेको छ। यसको प्रतिदिन काम गर्ने घन्टा चाहिँ तपाईँको 9 घन्टा है त। बेसिक तपाईँको 8 घन्टा हो, तर 1 घन्टा चाहिँ प्रतिदिन भनेको तपाईँको ओटी लाग्नेछ। 1 देखि या 3 दिन 3 घन्टा अथवा 4 घन्टासम्म चाहिँ तपाईँको ओटी लाग्ने सम्भावना राम्रो छ। यो एकदम राम्रो कम्पनी मध्येको एउटा कम्पनी पर्छ। र त्यस्तै गरेर हप्तामा तपाईँको चाहिँ 5 दिन मात्रै यसको ड्युटी रहने चाहिँ तपाईँको चाहिँ शनिबार आइतबार चाहिँ यसको छुट्टी रहनेछ। त्यस्तै गरेर खाना सुविधा छैन, बस्ने सुविधा दिएको छ भने करार अवधि तपाईँको 2 वर्षको रहेको छ। अब साथीहरू यो तपाईँले सबै कुरा चाहिँ यहाँ भिडियो पज गरेर हेर्नुभयो भने यहाँ सबै कुरा चाहिँ तपाईँको फ्री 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 लेखिएको छ। अब यो कम्पनीमा जानको लागि चाहिँ हामीले के कुरामा शुल्क तिर्नुपर्छ, के कुरामा तिर्नु पर्दैन भन्ने कुरा चाहिँ फ्री भिसा फ्री टिकट अन्तर्गतको रोजगार डिमान्ड भएको हुनाले हामीले यो हेर्न परेन, सबै कुरा फ्री नै हुन्छ। र यो कम्पनीको चाहिँ प्री अन्तर्वार्ता टाइटानिक कार्यालय वसुन्धरा चौकी काठमाडौँमा 2080 जेठ 10 गते हुनेछ भनेर चाहिँ लेखिएको छ। तपाईँको चाहिँ यसको फाइनल अन्तर्वार्ता भनेको चाहिँ जेठको 15 गते हुनेछ। तपाईँले यो चाहिँ राम्रोसँग याद गर्नुहोला, मेको 29 तारिक। र साथीहरू अब यो डिमान्ड चाहिँ कुन मेन पावर कम्पनीमा आएको छ भन्ने तपाईँलाई लाग्न सक्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ टाइटानिक मेन पावर सप्लाइज प्राली भन्ने कम्पनीले चाहिँ यसको डिमान्ड ल्याएको छ। र तपाईँले यहाँ राम्रोसँग यसको लोकेसन पनि हेर्न सक्नुहुन्छ, यहाँ वसुन्धरा चौकी काठमाडौँ नेपाल भनेको छ। र त्यस्तै गरेर यहाँ फोन नम्बर पनि राखिएको छ। तपाईँको चाहिँ यहाँ दुईटा अफिसियल फोन नम्बर छ। यो फोन नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ तपाईँले यो डिमान्डको बारेमा बुझ्न पनि सक्नुहुनेछ। हामीले यो एसी इलेक्ट्रोनिक्स कम्पनीको बारेमा चाहिँ हामीले यहाँ कुरा गर्नुपर्दाखेरि यसले चाहिँ अब इलेक्ट्रोनिक्स सामान जो चाहिँ इन्टरनेट सम्बन्धी युज हुने सम्पूर्ण सामान चाहिँ यसको उत्पादन गर्छ। केबल भयो, तपाईँको चाहिँ यो टिभीमा लाग्ने स्टेबलाइजर भयो, तपाईँको ब्रोडब्यान्डको लागि चाहिँ युज गर्ने इन्टरनेट केबलहरू भयो, त्यस्तै गरेर चाहिँ राउटर भयो, उत्पादन गरेर फिनिसिङ गर्ने काम र डिस्ट्रिब्युसन गर्ने काम चाहिँ यो कम्पनीले गर्छ। त्यसो हुँदाखेरि इलेक्ट्रोनिक्स कामहरूमा चाहिँ काम खासै गाह्रो हुँदैन, काम एकदम सजिलो हुन्छ र तपाईँले एसीमा बसेर गर्नुपर्ने काम भएकोले गर्दाखेरि काम एकदम हलुको र सजिलो छ। तर यस्तोमा कमाइ भनेको चाहिँ तपाईँको इलेक्ट्रोनिक्स कम्पनीहरूको चाहिँ मैले योभन्दा अगाडि पनि रिभ्यू भिडियो हालिसकेको छु। तपाईँको प्राय कम्पनी इलेक्ट्रोनिक्स मलेसियामा चाहिँ 6 देखि 7 महिना भनेको एकदमै राम्रो चल्छ होइन। तपाईँले सोचेभन्दा बढी पनि तपाईँले कमाउन सक्नुहुन्छ।
त्यस्तै गरेर राम्रै
अर्को डिमान्डको यहाँ तपाईँले देख्न सक्नुहुन्छ शून्य लागत अन्तर्गत मलेसियामा वैदेशिक रोजगारको अवसर भनेको छ। यो चाहिँ तपाईँको रोजगार पठाउने कम्पनी रहेको छ इभरग्रिन फाइबर बोर्ड बेरहाद भनेको छ। तपाईँले यहाँ लट नम्बर पनि देख्न सक्नुहुन्छ 286391 रहेको छ। वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर तपाईँले यो डिमान्ड चाहिँ फेक हो रियल हो भन्ने कुरा चाहिँ त्यहाँ लट नम्बर राखेर चेक गर्नुहोला, जो चाहिँ मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि तपाईँलाई सिकाइसकेको छु। न्यूनतम तलब भनेको चाहिँ 1500 रहेको छ भने सामान्य कामदार जेनरल वर्कर शीर्षकमा 50 जना पुरुषको चाहिँ यसले डिमान्ड पठाएको छ। अब यसमा न्यूनतम योग्यता भनेको चाहिँ तपाईँको आधारभूत अङ्ग्रेजी पढ्न लेख्न र बोल्न जान्ने हुनुपर्ने छ है साथीहरू, यो चाहिँ तपाईँले ख्याल गर्नुहोला। र ओभरटाइम सुविधा भनेको चाहिँ कम्पनीको नियमअनुसार भनेको छ। प्रतिदिन काम गर्ने घन्टा भनेको तपाईँको चाहिँ 7.5 घन्टा मात्रै छ यसको चाहिँ। र यसको काम गर्ने हप्तामा चाहिँ 6 दिन ड्युटी रहेको छ। वार्षिक बिदा कम्पनीको नियमअनुसार भनेको छ। र खाना सुविधा प्राय कम्पनीहरूमा हुँदैन मलेसियातिर, यसमा पनि छैन। र बस्ने सुविधा छ र करार अवधि चाहिँ तपाईँको 2 वर्षको रहेको छ। अब साथीहरू हामीले यो कम्पनीमा चाहिँ जानको लागि के कुरामा शुल्क तिर्नुपर्छ के कुरामा तिर्नु पर्दैन भन्ने कुरा चाहिँ हामीले हेर्न परेन, किनभने यो पनि फ्री भिसा फ्री टिकट अन्तर्गतको रोजगार डिमान्ड भएकोले गर्दाखेरि सबै कुरा चाहिँ कम्पनीले लागत बिहोर्ने छ। त्यस्तै गरेर अब यसको पनि प्री अन्तर्वार्ता IMR office Gwarko ललितपुरमा मिति 2080 जेठको 15 गते हुँदैछ है। र यसको फाइनल अन्तर्वार्ता भनेको चाहिँ 2080 साल जेठको 16 गते हुनेछ साथीहरू। यो मिति चाहिँ तपाईँले याद गरेर जानुहोला। यो डिमान्ड पनि तपाईँको चाहिँ international man power recruitment private लिमिटेडले नै झारेको छ। यो चाहिँ ग्वार्को 7 ललितपुर नेपालमा रहेको छ भने यसको यहाँ टेलिफोन नम्बर तपाईँले देख्न सक्नुहुन्छ। अफिसियल चाहिँ तपाईँको यहाँ 3टा नम्बर राखिएको छ। त्यस्तै गरेर चाहिँ मोबाइलको यो लगभग 3टा फोन नम्बर राखिएको छ। यो फोन नम्बरमा पनि तपाईँले कन्ट्याक्ट गरेर चाहिँ यो डिमान्डको बारेमा तपाईँले सोध्न बुझ्न सक्नुहुनेछ। ग्रिन फाइबर बोर्ड बेरहातको कामको बारेमा हामीले चर्चा गर्नुपर्दा यो चाहिँ विशेष गरेर प्लाइवुड बन्ने कम्पनी हो हैन। प्लाइवुड बन्ने कम्पनी हुँदाखेरि चाहिँ प्रायः गरेर काठसँग सम्बन्धित कामहरू हुन्छ। अब त्यो काठलाई चाहिँ यहाँ डोलो डोलो काठहरू ल्याउने, त्यसलाई पेल्ने अनि त्यसबाट चाहिँ निस्केको भुसले प्रायः चाहिँ अब सस्तो सस्तो खालमा बिक्री हुने खालको चाहिँ प्लाइवुडहरू बन्छ। कोही चाहिँ अब राम्रो काठहरूको चाहिँ अलिक महँगो खालमा बिक्री हुने, अलिक मोटो खालको त्यस्तै खालको चाहिँ काठहरू यसले उत्पादन गरेर फिनिसिङ गर्ने काम गर्छ र यो कम्पनीबाट चाहिँ डिस्ट्रिब्युसन हुन्छ। यसको काम चाहिँ प्रायः गरेर त्यो रहेको छ। कामको हिसाबले हामीले अलिकति हार्ड होला हैन, काम अलिकति गाह्रो होला, तर यस्तो कम्पनीहरूमा प्रायः कमाइ भनेको चाहिँ त्यति सोचेको जस्तो चाहिँ हुँदैन है साथीहरू। यो चाहिँ अब प्रायः गरेर फर्निचर कम्पनी र यो काठको कम्पनीहरू चाहिँ अलिकति नर्मल नै चल्छ, किनभने ओटी पाउने सम्भावना कम हुन्छ, किनभने काठको कम्पनीहरू चाहिँ खासै डिमान्ड हुँदैन। त्यसो भएको हुँदाखेरि चाहिँ अलिकति कम चल्ने सम्भावना हुन्छ र डिपार्ट हेरेर पनि हुन्छ हैन। कुनै कुनै अब एक्सपोर्ट धेरै सामानहरू भयो भने चाहिँ त्यस्तो अवस्थामा तपाईँको कामको अवस्था र स्थिति हेरेर पनि तपाईँलाई चाहिँ ओटी दिने गर्छ। मन परे लाइक एन्ड सेयर पनि गर्नुहोला र भिडियोको कमेन्ट बक्समा चाहिँ आफ्नो राय, आफ्नो प्रतिक्रिया राख्न चाहिँ नबिर्सिनु होला। र यस्तै खालको भिडियो तपाईँ हेर्न रुचाउनुहुन्छ, वैदेशिक रोजगारीको लागि चाहिँ तपाईँ राम्रो कम्पनी खोजी गरिराख्नु भएको छ, मलेसिया फ्री भिसा फ्री टिकटमा जाने योजना बनाइराख्नु भएको छ भने यस्तै खालको सम्बन्धित भिडियोहरू चाहिँ यस च्यानलमा अपलोड गरिने हुँदाखेरि च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला।